हेलो एभ्रिवान, आज हामीले पोस्टफिक्स र प्रिफिक्स एक्सप्रेसन चाहिँ कसरी इभ्यालुएट गर्ने स्ट्याकको युजमा भन्ने कुरामा डिस्कस गर्दैछौँ, जुन चाहिँ हाम्रो सेमिस्टर इक्जामहरूको लागि पनि एकदमै इम्पोर्टेन्ट रहेको छ है। जस्तै कि हाम्रो सेमिस्टर इक्जामहरूमा फाइनल भ्यालु निकाल, ट्रेस गर, इभ्यालुएट गर अथवा गिभन एक्सप्रेसनलाई ट्रेस, इभ्यालुएसन अथवा जे पनि भनेर फाइनल भ्यालु निकाल भनेर हाम्रो म्याक्सिमम् क्वेसन्सहरू चाहिँ के छ, हाम्रो एक्सप्रेसनलाई इभ्यालुएट गर्ने क्वेसन्सहरू चाहिँ म्याक्सिमम् सोधिराखेकै हुन्छ। कहिले के के छ भने हाम्रो अल्गोरिदमहरू पनि सोधिराखेकै हुन्छ। सो अल्गोरिदम पनि हजुरहरूले जानिराख्नै पर्छ है त। सुरुमा हामी हेरौँ evaluation of the postfix expression, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ, जसमा चाहिँ हाम्रो के छ, पहिले सुरुमा मैले के गर्छु, स्ट्याक, अब let the stack be V stack, that is value stack भनेको छ। सुरुमा स्ट्याकलाई भ्यालु स्ट्याक भी स्ट्याकमा लेट गर्छु। त्यसपछि मैले के गर्छु, स्टेप वानमा चाहिँ मैले के गर्छु भने scan one character at a time from left to right of a given postfix expression भनेको छ, जसमा चाहिँ मैले गिभन पोस्टफिक्स एक्सप्रेसनमा चाहिँ अब वान बाई वान सबै क्यारेक्टरलाई के गर्छु, स्क्यान गर्छु भनेको छ है त। Then step टूमा चाहिँ मैले के गर्छु, if scan symbol अथवा character is operand then read its corresponding value and push it into the V stack भनेको छ। यदि मैले स्क्यान गरेको सिम्बल अथवा क्यारेक्टर यदि अपरेन्ड हो भने त्यसको भ्यालु चाहिँ मैले के गर्छु, भी स्ट्याकमा पुस गर्छु भनेको छ। Then हाम्रो यदि if scan symbol अथवा क्यारेक्टर चाहिँ अपरेटर हो भने चाहिँ के गर्छु मैले, pop and place it into the operand two अथवा हाम्रो pop and place it into the के गर्छ, अपरेन्ड वान। That is यो भनेको चाहिँ के हो, हामीले अब के पुस गर्ने यो अपरेन्ड टूमा र अपरेन्ड वानमा, that is हामीले अघि भर्खर भी स्ट्याकमा पुस गरेको जुन करस्पोन्डिङ भ्यालु थियो त्यो चाहिँ हामीले के गर्ने हो, पुस गर्ने हो है त। सो कसरी गर्ने यहाँ हेर्नुहोस् है त, जुन चाहिँ भी स्ट्याकमा भएको लास्ट भ्यालुलाई के गर्ने, अपरेन्ड टूमा राख्ने, भी स्ट्याकमा भएको सेकेन्ड लास्ट भ्यालुलाई चाहिँ के गर्ने, अपरेन्ड वानमा राख्ने। यति जानिराख्नुहोस्, मैले यहाँ कमेन्ट बक्स लेखिदिएको छु तपाईँलाई बुझ्न सजिलो हुन्छ भनेर। सो यति जानिराख्नुहोस्। अहिले यो चाहिँ हामीले कसरी गर्छौँ भन्ने कुरामा चाहिँ एकछिनपछि हामीले ट्रेस गर्ने बेला हामीले बुझ्ने नै छौँ है त। त्यसपछि हाम्रो के गर्छौँ, compute result according to the given operator and push result into the V stack. That is हाम्रो के गर्ने, जुन हाम्रो दिएको अपरेटर थियो अघि दिएको अपरेटरको आधारमा चाहिँ हामीले के गर्ने, अपरेसन गर्ने र अपरेटर अब जुन चाहिँ अपरेन्ड टू र अपरेन्ड वानको रिजल्ट फेरि के गर्ने, भी स्ट्याकमा स्टोर गर्ने भनेको छ है त। स्टेप थ्रीमा चाहिँ के गर्ने, pop and display which is required value of the given postfix expression भनेको छ, जसमा चाहिँ हाम्रो जुन हाम्रो लास्टको फाइनल भ्यालु आउँछ त्यसलाई चाहिँ के गर्ने, डिस्प्ले गर्ने भनेको छ। स्टेप फोरमा चाहिँ हामीले के गर्ने, रिटर्न गर्ने भनेको छ है त। यदि तपाईँले यो अल्गोरिदम चाहिँ याद गर्नुहोस्, तपाईँले यो अल्गोरिदम याद गर्न सक्नु भएन भने पनि केही छैन, तपाईँले जुन हाम्रो इभ्यालुएसनको अथवा इभ्यालुएसनको ट्रेस चाहिँ हाम्रो इक्जाम्पल बुझ्नु भयो भने पनि तपाईँले यो अल्गोरिदम आफैले मजाले लेख्न सक्नुहुन्छ है त। सो अब हामी इक्जाम्पलतिर लागौँ, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ है त। त्यसपछि हामी एउटा इक्जाम्पल हेरौँ है त, जसमा चाहिँ मैले एउटा पोस्टफिक्स एक्सप्रेसन राखेको छु, जसमा मैले यहाँ चाहिँ क्यारेक्टर कन्सिडर गरेको छु। तपाईँले क्यारेक्टर कन्सिडर नगरिकनै डाइरेक्ट लेख्छु भने पनि पाउनुहुन्छ, बट अल्गोरिदमसँग म्याच गर्नको लागि चाहिँ मैले यहाँ क्यारेक्टर कन्सिडर गरेको छु है त। क्यारेक्टर जुन वानलाई ए मानेको छु, टूलाई बी मानेको छु, थ्रीलाई सी मानेको छु। सो यहाँ थ्रीको ठाउँमा सिबिए गरेर यो एउटा पोस्टफिक्स एक्सप्रेसन भयो गिभन है त, जसबाट चाहिँ हामीले के गर्नुपर्ने छ, इभ्यालुएट गर्नुपर्ने छ अथवा एउटा फाइनल भ्यालु निकाल्नुपर्ने छ है। जसमा चाहिँ मैले के गर्छु भने अब गिभन पोस्टफिक्स एक्सप्रेसन यो भयो, जसमा चाहिँ मैले के गर्छु, स्क्यान क्यारेक्टर। अब यहाँ मैले के गर्छु, यो चाहिँ हाम्रो टेबल भयो है, यो टेबल चाहिँ हजुरले याद गर्नु पर्यो। यो चाहिँ टेबल भयो, scan character, value, operand two, operand one, result र भी स्ट्याक भनेको चाहिँ हाम्रो टेबल भयो। स्क्यान क्यारेक्टरमा हाम्रो स्टेप वान हेर्नुहोस् त, one character at a time. मैले अब के गर्छु, हरेक क्यारेक्टरलाई चाहिँ के गर्छु, स्क्यान गर्दै जान्छु है त। जुन फर्स्ट क्यारेक्टर के छ, ए छ, ए भनेपछि के छ, स्क्यान क्यारेक्टर ए भयो भनेपछि फर्स्ट क्यारेक्टर ए भयो। ए भनेको के हो, अपरेन्ड हो। अपरेन्ड भनेपछि त्यसको के गर्ने छ हेर्नु त, स्टेप टूमा रिड it's corresponding value भनेर अघि हामीले पढेको हो कि होइन। हामीले के गर्छौँ, ए को के गर्ने, भ्यालु रिड गर्छौँ। करस्पोन्डिङ भ्यालु के छ, वान छ। वान रिड गरेर के गर्ने, त्यसलाई चाहिँ हामीले के गर्ने, बी स्ट्याकमा पुस गर्ने भनेर अघि भर्खर हामीले हेरेको थियौँ अल्गोरिदममा। सो बी पनि के हो, अपरेन्ड हो। अपरेन्डको के गर्ने, करस्पोन्डिङ भ्यालुलाई रिड गर्ने, त्यसपछि के गर्ने, बी स्ट्याकमा पुस गर्ने। सी पनि के हो, अपरेन्ड हो। अपरेन्डको करस्पोन्डिङ भ्यालुलाई के गर्ने हामीले, जुन चाहिँ हाम्रो के गर्ने, रिड गर्ने, त्यसपछि हामी के गर्ने, फेरि बी स्ट्याकमा पुस गर्ने। Then अब के आयो, फेरि यहाँ के प्लस भन्ने आयो, फेरि स्क्यान क्यारेक्टर के भयो, अब चाहिँ के भयो, स्क्यान क्यारेक्टर प्लस भन्ने छ है, स्क्यान क्यारेक्टर प्लस भन्ने छ है। मैले कहाँबाट ल्याएँ भने यो यहाँबाट ल्याएँ है त, जुन गिभन फर्स्ट एक्सप्रेसनबाट मैले यो वान बाई वान स्क्यान गरिरहेको छु है। यो चाहिँ कसरी लेख्नुभयो दाइले भनेर चाहिँ तपाईँले सक चाहिँ हुनु भएन है त। मैले चाहिँ यहाँ पोस्टफिक्स एक्सप्रेसनबाट one by one scan character भनेर यो इच क्यारेक्टरलाई चाहिँ इच सिम्बललाई वान बाई वान स्क्यान गर्दै गइरहेको छु है त। यो स्क्यान क्यारेक्टर के छ अब त प्लस भयो, जुन चाहिँ के भयो, अपरेटर भयो। अपरेटर भइसकेपछि चाहिँ मैले के भनेको थिएँ हेर्नुहोस् त, एकचोटि हामी अघिको हेरौँ त, एकचोटि मैले अघि हेर्नु त, यहाँ स्क्यान क्यारेक्टर यदि अपरेटर भयो भने चाहिँ मैले के भनेको थिएँ, भी स्ट्याकमा भएको लास्ट भ्यालुलाई अपरेन्ड अपरेटर अपरेन्ट टूमा राख्ने र बी स्ट्याकमा भएको सेकेन्ड लास्ट भ्यालुलाई चाहिँ अपरेन्ट वानमा राख्ने भनेको थिएँ है त। Then हामी के गर्यौँ, अब फेरि यहाँ ब्याक भयौँ त। हेर्नुहोस् त यहाँ के छ, बी स्ट्याकमा भएको लास्ट भ्यालुलाई के भनेको थिएँ मैले, अपरेन्ट टूमा राख्ने र हाम्रो बी स्ट्याकमा भएको सेकेन्ड लास्ट भ्यालु जुन टू छ त्यसलाई चाहिँ हामीले के गर्ने, अपरेन्ट वानमा राख्ने भनेको थियो। त्यसपछि चाहिँ हाम्रो के थियो, कम्प्युट रिजल्ट भनेको थियो है। यिनीहरू दुइटाको यो जुन चाहिँ अपरेटर अनुसार नै हाम्रो के गर्ने, रिजल्ट कम्प्युट गर्ने र रिजल्ट कम्प्युट गर्ने अनि then हाम्रो जुन टू र थ्री जुन अपरेन्ट छ त्यसलाई चाहिँ के गर्ने, हाम्रो एउटा सिङ्गल रिजल्टले चाहिँ के गर्ने, रिप्लेस गर्ने भनेको थियो, अथवा सिङ्गल रिजल्टलाई चाहिँ हामीले के गर्ने, बी स्ट्याकमा चाहिँ स्टोर गर्ने भनेको थियो। Then two र थ्रीको ठाउँमा चाहिँ हाम्रो के भयो, फाइभ आयो, जुन चाहिँ के भयो हामीले यहाँ चाहिँ अपरेन्ट युज गरिसकेका छौँ, रिजल्ट यो अपरेटर युज गरिसकेका छौँ, जसको रिजल्ट चाहिँ हाम्रो के गर्यौँ, टू र थ्री भन्ने अपरेन्टमा चाहिँ के गरेको थियो, हाम्रो टू र थ्रीको ठाउँमा चाहिँ हाम्रो के भयो, एउटा रिजल्ट चाहिँ हामीले के गर्यौँ, स्टोर गऱ्यौँ है त। Then फेरि अर्को हेरौँ त, फेरि के छ, ह्यास्ट्रिक छ। ह्यास्ट्रिक भनेपछि के हो, फेरि यो पनि के स्क्यान क्यारेक्टर अपरेटर भयो। अपरेटर भइसकेपछि के छ भयो, फेरि के छ, हाम्रो लास्ट भ्यालुलाई के गर्ने, अपरेन्ट टूमा हाम्रो के गर्ने, लास्ट भ्यालुलाई अपरेन्ट टूमा राख्ने अनि सेकेन्ड लास्ट भ्यालुलाई के गर्ने, अपरेन्ट वानमा राख्ने। Then हामीले के गर्ने, रिजल्ट निकाल्ने, फाइभ ह्यास्ट्रिक वान। Then हाम्रो के भयो, फाइभ ह्यास्ट्रिक वान चाहिँ कति भयो, फाइभै भयो। सो फाइभले हामीले के गर्ने, वान र फाइभलाई चाहिँ के गर्ने, मैले फाइभले रिप्लेस गरेँ, that is five store गरेँ है त, रिजल्ट स्टोर गरेँ। Then हाम्रो फेरि के छ, अब हाम्रो फेरि के छ, स्क्यान क्यारेक्टर चाहिँ के भयो, स्क्यान सिम्बल चाहिँ अपरेन्ट भयो। अपरेन्ट भइसकेपछि चाहिँ सिबिए अपरेन्ट भइसकेपछि मैले 5 3, अब यहाँ चाहिँ के गर्छु, मैले रिड गरेँ, रिड गरेर के गर्ने, भी स्ट्याकमा पुस गर्दै गएँ। सो 5 3 2 1 यो कसरी भयो भनेर मैले भन्नु पर्दैन होला। अनि फेरि सेम भयो, जसमा चाहिँ फेरि अपरेटर छ, हेर्नुहोस् त, माइनस प्लस ह्यास्ट्रिक भनेर अपरेटर छ, जसमा चाहिँ मैले के गर्छु भने त लास्टको फेरि के गर्छु, लास्टको भ्यालुलाई मैले फेरि अपरेन्ट टूमा ल्याउँछु अनि फेरि अपरेन्ट वानमा ल्याउँछु, फेरि यिनीहरू दुइटा, अब यिनीहरू दुइटाको के गर्छु अपरेटर, अब यो अपरेटरको आधारमा चाहिँ के गर्छु मैले अपरेसन पर्फर्म गर्छु, त्यसको रिजल्टलाई यहाँ राख्छु। त्यो रिजल्टले चाहिँ के गर्छु, जुन यो दुइटा अपरेन्ट अघि हामीले युज गरेको अपरेन्टको ठाउँमा चाहिँ त्यो रिजल्टले के गर्छु, रिप्लेस गर्छु अथवा त्यो रिजल्ट लगेर त्यहाँ स्टोर गर्छु भन्दा पनि तपाईँले केही पनि फरक परेन है त। त्यसपछि हाम्रो के भयो, प्लसको पालो आयो, जसमा चाहिँ फेरि वान भयो, वानलाई मैले फेरि अपरेन्ट टूमा राखेँ लास्ट भ्यालु, फेरि सेकेन्ड लास्टलाई थ्रीमा राखेँ। सो हाम्रो के भयो, 3 प्लस 1 रिजल्ट 4 भयो। सो हाम्रो के भयो, 4 भयो है त। त्यसपछि फोरलाई फेरि के गरेँ, अब लास्टमा छ, लास्टकोलाई अगाडि अपरेन्ट टूमा लिएर आएँ, अपरेन्ट टूको ठाउँमा लिएर आएँ। जुन अब त्यसपछि हाम्रो के छ, लास्ट सेकेन्ड लास्टलाई चाहिँ अपरेन्ट वानमा लिएर आएँ। सो हाम्रो रिजल्ट के भयो, 5 एस्ट्रिक 4 20 भयो। सो रिजल्ट के गरेँ, 5 4 5 जुन चाहिँ 5 र 4 जुन चाहिँ अब यो भी स्ट्याकमा भएको भ्यालुलाई चाहिँ 20ले रिप्लेस गरेँ, जुन चाहिँ हाम्रो के भयो, फाइनल भ्यालु भयो है त।